आमामा, यो त जखमाले बोको पो रहेछ। लु साथीहरू, पानी पर्दा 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 गरेर अहिले खुलेको मौसम हेर्नु। लु साथीहरू, मैले चाहिँ पुरी बेलिसकेँ। हेर्नुहोस् है, म चाहिँ यसरी बिच बिचमा काट्छु है यसरी। एभ्रिवान साथीहरू, सम्पूर्ण साथीहरूमा सेवा। अनि साथीहरू, खानापिना भयो त हजुरहरूको? भइसक्यो होला यति बेलासम्म त, खाना नखाने कुरै आउँदैन। अनि न्यू डे न्यू भ्लगको साथ म उपस्थित भइसकेको छु, हजुरहरूको आफ्नै प्यारी रिता कुलुङ राई। अनि साथीहरू, अनि म चाहिँ अब यहाँ छाता साता ओढेर नि साथीहरू, यता हरिसे भन्ने ठाउँमा चाहिँ आएको छु। यहाँ चाहिँ किन आएको भने साथीहरू, यहाँ मेरो एकछिन यसो गाउँ डुल्ने काम पर्यो। पानी चाहिँ यस्तो आइराखेको छ कि साथीहरू, यस्तो अन्त टेन्सन पनि लागिराखेको छ। अब यस्तै नानीको स्कुल पनि टाढो, 2-3 दिन भयो नानी ठुलो स्कुल सिक्स क्लास चाहिँ एकदम टाढो छ नि त यहाँ त। अब केटाकेटीहरूलाई बिजोग भयो साथीहरू, 2-2.5 घन्टा लाग्छ होइन। अनि जाँदैछ नानी, अब के गर्नु, अनि दुःख सुख अब पठाउनु पऱ्यो केटाकेटी। अनि पानी यस्तो बाटोमा हेर्नु न, यो हाँगाहरू डालाहरू झरेर दाउरा, हाम्रोतिर चाहिँ दाउरा प्रशस्त भएर नि साथीहरू, कसैले यो काटेर यसो लानु नि हो। अब मेरो पर्दैन, मेरो जग्गामा भए त म उहिले सिद्धाउँथेँ होला। अनि बाटो बाटो ब्लक क्या पुरा साथीहरू, यस्तो पानी आइरहेछ कि यस्तो बाक्लो, छाता सबै चुइने भएर यहाँ मेरो सबै भिज्यो साथीहरू। जाडो एकदम जाडो फर्केर आएको छ, पुसमा जस्तै जाडो छ, पानी उति नै चिसो छ साथीहरू। खाना खाएर धन्दा गरेको पानी यस्तो हाठिरहेको कि, तर हाम्रो चाहिँ मेरो चाहिँ साथीहरू जम ट्याङ्की भएर होला हौ, त्यो पानी जमाउने ट्याङ्की छ नि त सिमेन्टकै, अनि चाहिँ चिसो भएको होला। अब यो नालामै मुहानदेखि नै नालामै कुदेर आउने पानी भए त त्यति साह्रो हुन्थेन होला साथीहरू। बे पर पारी पारी कस्तो भोलहरू आएर साथीहरू, यस्तो बिजोग छ कि के भन्नु साथीहरू। त्यही हो, अब आजको मेरो भ्लग स्टार्ट भइसकेको छ अझै साथीहरू होइन। अब के के हुन्छ कस्तो हुन्छ हजुरहरूलाई देखाइ नै हाल्ने छु म सबै कुरा। अब आज त पानीले खासै केही गरिएला जस्तो छैन, यही गाउँ घुमेको भिडियो चाहिँ आउला जस्तो छ हजुरहरूमा। अब काम गर्नु दिए पो है, काम गरेको भिडियोहरू हजुरलाई देखाउनु। यो पानीले यो त लगभग 4 बजीदेखि आएको पानी जस्तो लाग्यो। भाउजूले, मैले त थाहा पाइनँ साथीहरू, भाउजूलाई मैले कति बजीदेखि पानी आयो भाउजू, तपाईँ त अलिक छिटो बिउजिनु भयो होला, थाहा पाउनु भयो भनेको, लगभग 4 बजीदेखि आएको होला हौ रिता भन्दै हुनुहुन्थ्यो। म चाहिँ एकैचोटि बिहान उठ्दा मात्रै थाहा पाएकै साथीहरू, भन्नै पर्दा के खालको सुताइ हो अचम्म। म निन्द्रामा नि साथीहरू यस्तो घुर्दै थिएँ, यस्तो घुर्दै थिएँ, आफैले आफैलाई झन्डै यहाँ लडेँ, आफैले आफैलाई घुरेको मैले एकदम चाल पाइराखेको थिएँ कि साथीहरू। अनि यसो उठेर सिरानी बनाएर, सिरानी अप्ठ्यारो भयो होला, सिरानी बनाएर सुत्छु भन्दै मनमा चाहिँ सोच्छु हो साथीहरू, उठ्नै आँखै नखोलिएको, त्यो के खालको निन्द्रा हो साथीहरू, मलाई त अचम्म लागेर आउँछ। अनि म आफै घुरेको मैले पुरै चाल पाएको कि छ्या। कति राम्रो चियाको मुना, तर साह्रै मसिनो साथीहरू, किन नटिपेको होला नि। हेर्नु न चियाको मुनाहरू कस्तो राम्रो, मेरो चाहिँ हिजो धन्न टिपेर साथीहरू राम्रो भयो। त्यही हो साथीहरू, बाटो पनि अप्ठ्यारो भयो, अप्ठ्यारो आयो। अब केही छिनमा भेटौँ। आजको दिन हजुरहरूको शुभ शुभ बितोस् साथीहरू है। म चाहिँ यहाँ आइसकेँ साथीहरू, मान्छे चाहिँ हुनुहुन्छ कि हुनुहुन्न, धुवा त निक्लिँदैछ, ढोका पनि थुनिराख्नु भएको रहेछ। यो पानी चाहिँ कति आएको, हे भगवान विष्णु महादेवको तीन नेत्र। लुगा चाहिँ एक थाक भिजाइराखेकी छिन् त हौ। अमृता माइजू, कस्तो राम्रो घन्टी फुल फुलिरहेको छ साथीहरू, हेर्न सक्नुहुन्छ घन्टी फुल। के गर्दै हुनुहुन्छ? मान्छे छैन जस्तो नि, हँ? तपाईँको बिरालोले कत्रो कत्रो आँखा पुऱ्याएर हेऱ्यो। के को डर हौ? पोपो चाहिँ चलाइसक्या?
त्यही त लाइट पछि डर लाग्यो।
ए लु साथीहरू, पानी पर्दा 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 गरेर अहिले खुलेको मौसम हेर्नुहोस् है, कति राम्रो देखिएको छ। यो सिधै देख्नुहुने डाँडा चाहिँ, देखिरहेको डाँडा चाहिँ देउराली हो साथीहरू। कति राम्रो देखिरहेको छ। यहाँ पारी मेरो नन्दाको घर र मैले चाहिँ देखिरहेको छु साथीहरू। यहाँ क्यामेरामा चाहिँ अब देखिँदैन, यसो भनेको मात्रै तपाईँहरूलाई। कस्तो राम्रो देखियो हौ, आम्मामामामामा, उडी उडी जानु जस्तो रमाइलो। यहाँ चाहिँ मेरो माइजू सासूको गाई कति राम्री।
ला मेरो मेरो बासा देखाउ न, उपर राम्रो छ।
बाछा पनि
कति राम्रो छ उसको आमा।
आमामामा, आमै धसिङ्गारी राम्री छ नि त। ए लु तर्स्यो, छुदिनँ छुदिनँ तँलाई। एकै खालको यो गाई पनि राम्रै खतरा खालको, यसले नि दुचे पछि आउँछ। ऊ बाख्रो मे, म त कुलुङ हो, तँलाई छुनु हुँदैन, टाढैबाट भिडियो गर्छु। आमामा, यो त जखमाले बोको पो रहेछ।
जखमाले बोको होइन यता।
बोका होइन र?
मेरो बच्चीको चाहिँ के छ न, बोकै हो होइन, ऊ त्यो सुतिरहेको चाहिँ।
आमामा, के खतरा। आमै नि त नो कति नामी हौ, कति लाम्रो हौ, राम्रो रहेछ। आमा, तेरो मम्मीले भरे मात्रै बुबु दिन्छ तँलाई, साँच्चै नै कति राम्रो हो। लु यसले पो बल गर्छ किन? तेरो नानी हो र? तेरो त नानी होइन, ऊ पर छ उसको मम्मी त। ए बाठी। लु साथीहरू, 12:30 पनि नाग्यो। गफ गर्दा गर्दा बस्दा बस्दा हेर्नु कस्तो राम्रो मौसम खुलिएको छ अहिले। अनि म चाहिँ विशेष चाहिँ यो चप्पल लिन आएको थिएँ, अस्ति यहीँ छोडेको थिएँ नि त, नयाँ चप्पल हो। अनि यहाँ इस्कुसको मुन्टा पनि पाएँ साथीहरू। आजको लागि चाहिँ सब्जीको टेन्सन भएन मलाई। छोरी मान्छेलाई चाहिँ जहिले सब्जीको टेन्सन हुन्छ नि साथीहरू। छोरा मान्छेलाई चाहिँ कहिले कान्छी बिहे गरौँ भन्ने टेन्सन हुन्छ अरे। तर हो कि होइन, पुरुष छोरा मान्छेहरूले सुनेर चाहिँ मलाई मार्नुहुन्छ होला। अनि हामी चाहिँ दिनरात के को सब्जी पकाउनु नि छ्या भन्छौँ अरे क्या साथीहरू। त्यो चाहिँ जे होस् एउटा भनाइ मात्रै होला। अनि अब गएर घाँसहरू काट्नुपर्छ साथीहरू, थोरै बसिनँ। के होला यस्तो दुःख सुख गफ आइहाल्छ साथी साथी भेट भएपछि। अनि दुई पाइला हिँड्यो कि फे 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 सास बढ्छ, यस्तो रिस उठ्दो। है मेरो चप्पल, बाटाको चप्पल, यस्तो बाटाको चप्पल त खप्छ नि साथीहरू। पहिला पहिला साथीहरूलाई याद छ कि छैन हौ, त्यो हात्ती बलियो कि हात्ती छाप चप्पल बलियो भनेर कतिले लाउनु भयो हात्ती छाप चप्पल साथीहरू? हात्ती छाप चप्पल त मैले त कति ढुट्टो पारेँ पारेँ, त्यस्तै मात्रै किनिदिनु हुन्थ्यो ठुलो मान्छेहरूले, अरू स्टाइलको त लाउने कुरै छैन। अहिलेको त केटाकेटीहरू जन्मिन साथ फेन्सी कुराहरू आउँछ क्या, फेन्सी चिजहरू राम्रो राम्रो। कस्तो दामी मौसम खुल्यो हौ अहिले त साथीहरू। अनि म चाहिँ हजुरहरूसँग गफ गर्दै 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 हिँड्दैछु साथीहरू। म चाहिँ खाङ्रे डोको बोकेर, केले टोक्यो घाँटीमा पनि, खाङ्रे डोको बोकेर चाहिँ लागेको साथीहरू। गाउँ डुलेर घर आएर चिया पनि पियो चट्ट। अनि म चाहिँ नुन चिया, फिका नुन चिया चाहिँ बार बार खाइरहनुपर्छ साथीहरू। मेरो कस्तो बेहोरा छ भने नि। अनि चाहिँ म चाहिँ अब घाँसमा लागेको साथीहरू। मेरो बुढा चाहिँ ढुङ्गा बोक्नु हुने अरे। त्यहाँ मेरो चाहिँ यहाँ टोइलेटको छेउमा एकदम चिप्लो भयो नि त साथीहरू। अनि त्यहाँ चाहिँ अलिअलि यसो मर्मत गरेर गिटीसिटी पनि ओछ्याउनु पर्ने, लडेर लडेर हैरान हैरान गम्बुट चिप्लिन्छ त्यस्तै साथीहरू। अनि चाहिँ अहिले चाहिँ घाँसमा हिँडेको साथीहरू। पानी फेरि थपिला जस्तो भयो, कस्तो राम्रो मौसम भइरहेको थियो अघि त। यस्तै हो साथीहरू, के गर्नु। साथीहरू यस्तै मौसम भइरहेको छ है। अघि चाहिँ म तल्लो गाउँ गएको थिएँ, अनि त्यहाँको तपाईँहरूलाई हल्का भ्यू देखाएको थिएँ। छेउछेउमा सागहरू कस्तो दामी फुलिरहेको छ। माउरी चाहिँ रमाइरहेको छ साथीहरू। जे होस् आलु पनि फुल्दैछ। कुखुराहरू चरिरहेको छ। कुखुरा चर्यो भने चाहिँ साथीहरू घाम लाग्छ अरे क्या।
त्यो भनाइ थाहा छ कि छैन हजुरहरूलाई। म चाहिँ हिँडेको साथीहरू, अब तल चियाबारीमा काट्नु पर्यो भनेर नि साथीहरू। अस्ति हिजो चिया टिप्दाखेरि त्यता मैले घाँस देखेँ कि, अनि यता आएको। यो मुलाहरू सबै फुल्यो साथीहरू, सबै फुलाङ्गे भयो। गाईलाई दिनुपर्ने सबै काटेर चाहिँ गाईलाई दिनुपर्छ खोले। किबीको बोट साथीहरू, यहाँ चाहिँ एकदम लट्टै किबी फल्छ मेरो। यसपालि चाहिँ कस्तो फुल्ने हो, दुई साल चाहिँ दामी फलेको थियो साथीहरू, किबी लट्टै फलेको थियो क्या, फल्छ होला यो साल पनि। साथीहरू तपाईँहरूलाई कतिपयलाई थाहा छ कि छैन हौ यो चिज के हो भनेर। यताउति लेकको मेरो गाउँ अरे के बोलेको होला नि, गाउँ वरपरको साथीहरूलाई चाहिँ थाहै छ होइन, यसको के भन्छ, यो के हो, यसको नाम के हो भनेर। कति अल्गो हो फेरि आमामा। यो चाहिँ लडुवा भन्छ साथीहरू। अनि औल औलतिर चाहिँ यसलाई के पो भन्छ हौ, हाम्रोतिर चाहिँ लडुवा भन्छ अनि गुर्बा भन्छ औलमा चाहिँ। यो चाहिँ गुर्बा, यसको चाहिँ सब्जी पनि खाएको देखेको औलतिर चाहिँ। यहाँ लेकमा चाहिँ कसैले खानुहुन्न सब्जी, खाँदा त बा हुन्थ्यो कि। यस्तो विषालो हुन्छ कि साथीहरू, यसको चाहिँ रक्सी पनि पार्न मिल्छ। तल यसको आलु गान्टा हुन्छ होइन। अनि रक्सी मैले पहिला पहिला पारेर महँगै महँगोमा, निकै महँगोमै बेच्नु चाहिँ बेचेको। अब आजभोलि छोडियो साथीहरू। यो धुन पनि गाह्रो, एकदम चिलाउँछ, आँखामा यसको चोपहरू पस्यो भने डेन्जर हुन्छ क्या साथीहरू। कत्रो बोट रहेछ। अनि यहाँ भिडियो गर्नु मन लाग्यो, हजुरहरूलाई देखाउनु मन लाग्यो साथीहरू। लडुवाको बोटै यो चाहिँ। क्यान्डी क्यान्डी आइज। यो त कुखुरा कराएको सुनेर त्यतै पो जाँदैछ त। आइज जा घर तेरो। अब चाहिँ कुट्यो तिलमानले, अब चाहिँ ठटायो। कहाँ टेर्छ, नदेखाउनु न अब। साथीहरू म चाहिँ रोटी बेल्न लागेको। यो चाहिँ साथीहरू बिहान मैले छोरीलाई खाजा बनाइदिएको थिएँ, अनि पिठो अलिक ज्यादा उब्रेछ, 3 पनि बजेछ। घाँसहरू निकाल्दा एकैचोटि दुई भारी घाँस काटेको, अनि यसकै खाजा खाउँ है भनेर यहाँ बुढो र म चाहिँ यो खेर जान्छ नि साथीहरू, अब के गर्नु। मलाई चाहिँ लास्टै झ्याउ लाग्छ यो रोटीहरू पोल्नु चाहिँ, अब के गर्नु, बाध्यतै पर्छ। आमामा यो त साह्रो गिलो पो रहेछ त हौ। पिठो छर्केर एकचोटि फेरि यतिले त दुईजनालाई टन्नै साथीहरू खाजा पुग्छ है। लु साथीहरू मैले चाहिँ पुरी बेलिसकेँ। हेर्नुहोस् है, म चाहिँ यसरी बिचबिचमा काट्छु है यसरी साथीहरू। यो चाहिँ किन काटेको भने साथीहरू, यसरी डल्लै यो पुरी पोल्दाखेरि चाहिँ नि यस्तो फुलिजान्छ, अनि त्यहाँदेखि पाक्दैन क्या। अनि यो बिचबिचमा धुलो पारेपछि यता यता तेल छिर्छ अनि मजाले पाक्छ। पेर्ल्याङ पेर्ल्याङ पल्टाउनु पर्छ साथीहरू। लु साथीहरू मेरो चाहिँ पुरी खाजा पाक्दैछ। हजुरहरूले पनि पुरी पोल्दाखेरि डल्लै लाउने गर्नुभएको छ र माथि भुक्क उठेर चाहिँ पाक्दैन, टेन्सन भएको छ भने सिकिराख्नुहोस् है साथीहरू। कतिपयले त जानिसक्नु भएको होला, घरमा खाजाहरू पूजाहरू बनाउनु हाम्रो जति पनि महिला दिदीबहिनी गृहिणी घरको होइन हुनुहुन्छ। अनि यसरी म चाहिँ सधैँ नै प्वाल पार्छु, नत्र त यो त पाक्दै पाक्दैन के। यसरी नै गर्छु साथीहरू, चटचट काट्छु छुरीले। अनि यसरी थोरै तेलमा पनि हुन्छ, माथि आइहाल्छ। थोरै भन्दा त मैले त धेरै नै अघि नै लगाइहालेछु। मिठो खाजा पुरी पाक्दैछ। हेलो साथीहरू, म चाहिँ खाजापूजा खाएँ ओरेँ, अनि जिउ अलिक बिसन्चो बिसन्चो भइराखेको थियो बिहान पखदेखि नै साथीहरू। अनि म चाहिँ एकछिन केही मिनटको लागि यसो अलिकति चस्स ढल्केको त के को चस्स नि, आधी घन्टै झन्नै चस्सै निदै पठाएछु साथीहरू। अहिले उठ्दैछु म त, उठेर यहाँ खाजा खाएको धन्दाहरू गर्नु लाग्यो साथीहरू। अब मेरो आजकै भयो साथीहरू। अनि यहाँ यसो आगो पनि मरिगएछ, यहाँ कटेजमै छु, आगोहरू फुक्नु पऱ्यो भनेर। अनि मेरो भिडियोलाई पनि यतिमै एन्ड गर्न चाहन्छु साथीहरू। यतिन्जेलसम्म हेरेर साथ सपोर्ट दिनुभयो, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै भोलिको न्यू डे न्यू भ्लगको साथ उपस्थित हुने बाचा गर्दै साथीहरू अब चाहिँ आगो पनि फुक्छु। अहिलेलाई चाहिँ छुटौँ ल, बाई बाई।